नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज पनि भ्लग बनाउँदैछु अलटमेन्टमा आएर। अलटमेन्टमा चाहिँ मेरो थुप्रै बिरुवाहरू चाहिँ हुर्किसक्यो, बाहिर सार्नुपर्ने। अनि यहाँको वेदर चाहिँ नाइटमा चाहिँ चिसो नै भएको कारणले गर्दाखेरि बाहिर बढ्दैन भनेर मैले भित्रै राखिरहेको थिएँ। अब चाहिँ हिम्मत गरेर मुटु नदुखाइकन बाहिर रोपिदिनु पर्यो भनेर चाहिँ आज आएको छु। अनि आज चाहिँ म खासमा भन्नुपर्दाखेरि विशेष चाहिँ यो इस्कुस अनि त्यहाँदेखि लौका काँक्राहरूको बारेमा चाहिँ एउटा भिडियो बनाउँछु, मैले जानेको कुरा सेयर गर्छु भनेर चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। आफ्नो आफ्नो तरिकाले गर्छ है, म चाहिँ के गर्छु मेरो मेथड चाहिँ तपाईँहरूलाई सेयर गर्नु पर्यो भनेर आज चाहिँ आएको छु। अनि मैले चाहिँ यो मसँग भएको यो काँक्राको बिरुवाहरू अनि यो लौकाको बिरुवाहरू चाहिँ मैले यो चाहिँ अलिक पछि उमारेको हो। यिनीहरू चाहिँ यो अरू चाहिँ सबै फेब्रुअरीको एन्डमा चाहिँ बिरुवा राखेको थिएँ। हेर्नुहोस् न, के अरे भेराइटी छ यहाँनिर। अनि कुनै भेराइटीको चाहिँ यहाँनिर फुल्नु थालिसक्यो, तर म यो फुलहरू सबै टिपिदिन्छु किनभने सानोमै फुलेर चाहिँ के अरे पछि धेरै फल लाग्दैन। अनि यहाँनिर लौका पनि मजाले फुलिसकेको छ। यो सबै यो फर्स्टचोटिको यो मेन ब्रान्चदेखि आएको चाहिँ सबै भाले फुलहरू हुन्छ। यसलाई चाहिँ टिपिदिएर मैले चाहिँ यसको लागि चाहिँ पिन्च गरिसकेको छु टुप्पामा। अब यसको चाहिँ ब्रान्चेसहरू आउनुपर्छ। यो मेन यो टुप्पामा पिन्च गर्नुको कारण चाहिँ धेरै ब्रान्चेसहरू आओस् अनि त्यहाँदेखि हाइट चाहिँ मेन्टेन होस् भनेर चाहिँ यो एकदम लहरा जाने भेजिटेबलहरूलाई चाहिँ पिन्च गरिन्छ। त्यो नफल्ने हाँगाहरू पलाउँछ नि, एकदम हेर्दाखेरि नै चिनिन्छ क्या, रुखो भएर यिनीहरूको पनि आउँछ, त्यस्तोहरू चाहिँ काटेर फ्यालिदिने हो। अनि यसको हेर्नुहोस् न, मजाले हाँगा बिगाहरू आइराखेको छ क्या। यसलाई चाहिँ रोप्नुको लागि रेडी बनाइसकेको छु। हेर्नुहोस् न, कस्तो राम्रो बिरुवा भएको छ क्या। यसमा चाहिँ मैले 3वटा रोपेको थिएँ। खासमा मैले त्यो 3वटा रोप्नुको कारण चाहिँ अनहेल्दी बिरुवा आयो भने चाहिँ त्यसलाई चाहिँ उखेलेर फालिदिने अनि एउटालाई मात्र राख्ने जस्ट भनेर भनेको थिएँ। यसको चाहिँ सबै हेल्दी आएर चाहिँ मैले 3टै राखेँ। कतिवटाको चाहिँ एउटा एउटा मात्रै छ यहाँनिर हेर्नुहोस् न। अब यो एउटा चाहिँ हेल्दी भएर आएको छ नि, एउटा चाहिँ अनहेल्दी भएर आएको छ। यस्तो यस्तो छ। मैले एकदम तातोमा राखेको कारणले गर्दाखेरि एकदमै राम्रो रुट पलाएर आएको छ। अनि म चाहिँ कसरी काँक्राहरू रोप्छु, कसरी इस्कुसहरू रोप्छु त्यो पनि तपाईँहरूलाई सेयर गर्छु ल। के अरे कतिजना साथीभाइहरूलाई चाहिँ आउँछ नि त रोप्नु, कतिजनालाई चाहिँ आउँदैन रहेछ। अनि इन्ट्रेस्ट चाहिँ हो नि नआउने होइन। एकदमै मजाले मलहरू चाहिँ मिक्स गरेर रोप्नुपर्छ, अलिकति धेरै मल लाएर। अनि बेला बेलामा यसलाई मल्चिङ पनि गर्नुपर्छ। अब म चाहिँ यो सबै बाहिर लगेर रोप्छु है साथीहरू। मेरो यो काँक्राको बिरुवा चाहिँ साथीहरू तपाईँहरूलाई इन्डिभिजुअल देखाउँछु ल। राम्रो भएको छ यो साल। अनि यस्तो मजाले ब्रान्चेसहरू आएको छ। पहिलाको मेरो भिडियोमा तपाईँहरूलाई भनेको थिएँ नि, यो पहेँलो गमलाको चाहिँ एउटा जातको, यो कालो गमलाको चाहिँ एउटा जातको, अनि यहाँ छ रातो चाहिँ एउटा जातको हो। रातो चाहिँ मेरोमा दुईवटा मात्रै बाँचेछ, ऊ त्यहाँ एउटा छ। पहाडी हरियो छ एउटा, अनि त्यहाँदेखि एउटा चाहिँ सेतो खालको छ, त्यो पनि मिठो छ, ठुलो खाले। अनि एउटा चाहिँ भक्तपुरी छ, यो फल्नु लागेको चाहिँ भक्तपुरी चाहिँ छिटो फल्छ। अनि यो चाहिँ तर फल्नु दिन्न म, यसलाई सबै टिपिदिन्छु, लहरा जानु दिनुपर्छ। अनि यो चाहिँ एकदम फेददेखि नै फल्छ नि त। यो अस्ति त्यहाँनिर लडेर भाँचेको थियो, अन्त पनि यस्तो मजाले पलाएर आइरहेको छ। अनि यो चाहिँ डल्ले काँक्रा हो, यो सानो सानो चाहिँ, अलिक सानो सानो चाहिँ, यो चाहिँ अलिकति ढिलो उम्रिँदो रहेछ। इस्कुस चाहिँ यस्तो उम्रिँदैछ, यो इस्कुसलाई पनि सार्छु। के अरे यो पहिला उम्रेको बढ्नु पाएको भए कत्रो भइसक्थ्यो होला। अब यो मेरो टनल अलिक ढिलो भयो अलिक साल, त्यही भएर यस्तो छ साथीहरू। अब म चाहिँ रोप्नुतिर लागेँ। म चाहिँ कसरी रोप्छु भनेर तपाईँहरूलाई सेयर गर्नेछु। कन्टिन्यू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। मैले चाहिँ काँक्रा इस्कुसहरू रोप्नुको लागि चाहिँ यस्तो खाडल बनाएको छु। यो रोप्ने रोप्ने ठाउँमा सबैमा बनाएको छु है। फर्स्टमै यता पनि छ अनि यता पनि बनाएको छु है। यो चाहिँ फिस ब्लड बोन हो नि त, त्यसको मल हो। अनि यो चाहिँ यस्तो हुन्छ। म चाहिँ यो नर्मल कम्पोस्टसँग चाहिँ यो मिक्स गरिदिन्छु रोप्दाखेरि। यो र यो मल मिक्स गरेर सुरुमा बिरुवा चाहिँ एकदम मजाले बढ्नुपर्छ क्या, अनि मजाले फल्छ। अनि त्यसको लागि चाहिँ म यो फर्टिलाइजर युज गर्दैछु। यो पनि अर्ग्यानिक नै हो। यो के अरे माछाको त्यो वेस्ट कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ मल बनाउँछ क्या यहाँनिर। अनि म चाहिँ यो मल युज गर्दैछु। यो चाहिँ फार्म यार्ड हो, यो पनि अर्ग्यानिक नै हो। अनि यो पनि राम्रो छ। गाई गोरु अनि त्यहाँदेखि उता चाहिँ घोडा पाल्छ धेरै, त्यस्तोको मल हो यो। म चाहिँ यो लौका इस्कुस अनि त्यहाँदेखि काँक्रालाई चाहिँ यो हाल्छु। अनि तिते करेला र के अरे डल्ले खोर्सानीलाई चाहिँ चिकन मेनुअर हाल्छु है साथीहरू। अनि यसरी मजाले मल दिने, हाम्रो बिरुवा राख्ने यसरी। यतिको खाडल खनेको छु, अझै गहिरो खनेर धेरै मल हाल्यो भने झन् राम्रो। मैले चाहिँ यत्रो मात्रै बनाएको छु। अनि पछि चाहिँ म यसको बेला बेलामा मल्चिङ गरिदिन्छु। यो चाहिँ मैले अघि मिक्स गरेको मल हो। अनि यसको चाहिँ एकदम राम्रो जरा आइसकेको छ, बाहिर निस्किसकेको छ। यसलाई चाहिँ नर्मल्ली बिरुवाहरू निकाल्दा चाहिँ यसको रुल्स चाहिँ यसरी तलदेखि चाहिँ यस्तो मिच्ने अनि यताबाट यसरी, अनि मजाले निस्किन्छ। ए यस्तो राम्रो जरा लागिसकेको छ, यस्तो मेच्योर बोट भइसकेको छ। अब यसको वरिपरि मल हालिदिने, अलिअलि टाइट पनि गरिदिने क्या यस्तो गरेर। त्यसपछि चाहिँ मैले त्यहाँनिर सलाद साग पनि रोपेको थिएँ, राम्रो भएर आएको छ। कस्तो राम्रो कलर रहेछ, कस्तो के पेन्ट गरेको जस्तो, कस्तो मिठो कलर। अनि त्यसपछि चाहिँ मजाले यसरी माटोले पोखिदिने। अब यसलाई चाहिँ म पछि चाहिँ मल्चिङ गर्दाखेरि चाहिँ जरा डिस्टर्ब नगरिकन यहाँनिर यसरी राखेको छु नि यो वरिपरि, त्यसमा चाहिँ मल हालिदिन्छु। वरिपरि हाल्दै टाइम टाइममा हाल्दै लाने हो। अनि यस्तो अलिक ठुलो एरिया चाहिन्छ। अब यतापट्टि त यो स्ट्रबेरी, यो यता बाटो छ, अब यतापट्टि हाल्दै जानु पर्ला। अनि यो चाहिँ मजाले यस्तो राम्रो हाँगाहरू आएको छ, यति धेरै। अब यो सेकेन्ड ब्रान्चहरू छ नि, त्यसले चाहिँ धेरै फल्छ क्या। यसलाई पनि चिमुटी दिनु पऱ्यो। यो फर्स्ट ब्रान्च रहेछ, यो सेकेन्ड ब्रान्च रहेछ। अनि यताको चाहिँ फुल्नु थालेछ। यो फुल्नु थालेकोलाई चाहिँ यस्तो गरिदिइहाल्ने क्या। यो उम्रिँदै तिन पाते हुनु हुँदैन भनेको त्यही हो, धेरै फल्दैन। अनि त्यसपछि चाहिँ यो चाहिँ मैले अस्ति रोपेको थिएँ ट्रायलको लागि। जाडोमा हेर्नुहोस् न, यो सबभन्दा सप्रेको बोट रोपेको यस्तो भइरहेछ। अझै रोप्नु छ। रोपिसकेपछि चाहिँ म तपाईँहरूलाई फेरि एकचोटि देखाउँछु अनि मेरो भिडियो एन्ड गर्छु। कन्टिन्यू मेरो भिडियो हेरिदिनु होला। यहाँनिर इस्कुस रोपेको छु कि, जहिले पनि गमलामा रोप्थेँ। गमलामा रोपेको इस्कुस चाहिँ राम्रो जरा नलागिकन रोप्दाखेरि खलबलिने क्या। मेरो पालो पनि यसमा रोपेको छु। यो चाहिँ सर्लक्क राखिदियो अनि काटेर निकालिदियो क्या भनेर। अलिक गहिरो खन्नुपर्ने थियो, भएन छ, अब ठिकै छ। अनि जरा खलबलिँदैन, सर्लक्क बढ्छ भनेर आइडियाले काम गर्छ कि गर्दैन। लु अब यसलाई थपक्क न मल हालिदियो। अनि हेर्नुहोस् न जराहरू, यो चाहिँ काँडे खाले रहेछ। अनि इस्कुस स्टिल हरियो रहेछ। अनि अब यसलाई चाहिँ सर्लक्क मल हालिदिने अनि ठ्याक्क पलाएर आउँछ। यो माथिको यो अस्ति जाडोमा बाहिर निकालेर नभएदेखि यतिखेर फल्ने बेला भइसक्थ्यो। मैले रिपोर्ट गरिसकेपछि चाहिँ मलाई भित्र राख्नु मन परेन, अनि त्यही भएर यस्तो भएको छ। यहाँ तलदेखि मजाले पलाएर आएको छ। यो इस्कुसको पनि अब के अरे 1 मिटर जति हुन्छ नि, त्यसपछि मुन्टा चिमोटी दिने हो। अनि यसलाई चाहिँ यसको चाहिँ हाइट कन्ट्रोल गर्नुको लागि चाहिँ म त्यस्तो गर्छु, अनि छिटै फलोस् भनेर। अब चाहिँ मल हालौँ है त। म यो इस्कुसलाई हाम्रो उसमा बनेको मल पनि हालिदिन्छु अलिक धेरै। यो चाहिँ हाम्रो यहाँनिर फार्मदेखि झारिदिएको, आफूले बनाएको हो नि त। अनि यसले चाहिँ अलिकति वरिपरि हालिदियो भने यसको जरालाई कमुलो हुन्छ भनेर म चाहिँ हालिदिँदैछु। यो चाहिँ यो खालको मल छ है। यत्रो गरेपछि इस्कुस कसरी नहोला त, किन नहोला त। अब यसलाई पनि पछि म मल्चिङ गरिदिन्छु अनि राम्रो फलाउनुको लागि। लास्ट इयर चाहिँ ढिलो रोपेको थिएँ अनि ढिलो फलो। अहिलेको साल चाहिँ छिटै रोपेको थिएँ। यो खासमा यतिखेर फुल्ने बेला हुनुपर्ने हो, यो जाडोले कच्रिएर यस्तो भयो, तर एकदम राम्रो पलाएर आएको छ। के अरे होप यत्रो गरेपछि मजाले फल्छ भन्ने छ है साथीहरू। इस्कुस चाहिँ यसरी रोप्छु। मैले ब्याकमा रोपेको चाहिँ फर्स्ट इयर हो। लास्ट इयर एकदमै जरा खलबलियो, अनि त्यही भएर ब्याकमा रोपेको। अब हेरौँ यो साल अलिकति बेटर पनि लाग्यो, जराहरू खलबलिएन होइन। तपाईँहरूले पनि देख्नुभएको छ भिडियोमा, ट्राई गर्दा हुन्छ। यो चाहिँ मेरो तरिका है साथीहरू। मैले चाहिँ साथीहरू यो सेतो इस्कुसलाई चाहिँ फाल्टै रोपेको छु, मजाले पलाएर आएको छ है। अब यो सबैलाई चाहिँ म यसरी सेउली लगाइदिन्छु। अनि अस्ति मैले ट्राई गरेको थिएँ, यो चाहिँ लौका हो। लौका चाहिँ जाडो नै थियो अनि रोपेको थिएँ, डराउँदै यस्तो भएको छ। अनि भित्र राखेको चाहिँ त्यस्तो एकदम राम्रो भएको छ। टेम्परेचरले चाहिँ यतिको डिफ्रेन्स गराउँदो रहेछ क्या, हेर्नुहोस् न साथीहरू। यो चाहिँ कच्रिराखेको छ यहीँनिर है, अनि यताको चाहिँ हलक्क भएको छ क्या। अनि यो सेतो इस्कुस चाहिँ मैले फाल्टै रोप्नुको कारण चाहिँ यदि फ्युचरमा फलिहालेछ भने यसको फुलहरू मिक्स हुने बित्तिकै हरियो नै भइहाल्छ अरे कि सेतो पनि। त्यही भएर मैले सेतोलाई चाहिँ फाल्टै रोपेको छु। हेरौँ कस्तो हुन्छ। यस्तो मजाले पलाएर आएको छ। मैले चाहिँ यो डिसेम्बर जनवरीतिरै रोपेको थिएँ नि त, अनि कत्रो ठुलो भएको थियो। यसलाई बाहिर निकालेपछि मऱ्यो। अनि जब टनल बनाइसक्यो, टनलभित्र राखेपछि चाहिँ यस्तो राम्रो आएछ। यो एउटा दानाको नै यति धेरै सुट्सहरू आइराखेको छ। अब म अरू देखाउँछु ल तपाईँहरूलाई। अनि मैले चाहिँ यो साल चाहिँ निकै धेरै काँक्रा रोपेको छु। भेराइटी छ, यतापट्टि यस्तो छ, यसरी रोपेको छु। म चाहिँ यहाँनिर फेरि अर्को उयो बनाएर चढाइदिन्छु। अनि यहाँनिर बाटोमा हिँड्दाखेरि पनि टाउकोमा ठोकियोस् भनेर सोचिराखेको छु। अनि यस्तो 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 राम्रो बिरुवा थियो होइन साथीहरू है। अघि हावा चलेर यताकोलाई चाहिँ हावा छेक्यो नि त, अनि राम्रो नै छ। यहाँको चाहिँ हावा चलेर यस्तो भएको छ। अब मैले चाहिँ यसरी रोपेको छु, मजाले मल हालेर अघि तपाईँहरूलाई देखाइहालेँ। अब पछि चाहिँ यसलाई चाहिँ मल्चिङ गरिदिनुपर्छ अनि मजाले फल्छ। धेरै रोपिदिएको छु कि अलिक साल। इस्कुस त लास्ट इयर जस्तै हो, तर काँक्रा चाहिँ धेरै रोपेको छु। यो पनि पहाडी काँक्रा नै हो। यो चाहिँ मैले भेराइटिज एजको चाहिँ एज डिफ्रेन्ट गरेर चाहिँ रोपेको छु। यो चाहिँ लास्टको उसको हो। अनि यतापट्टि पनि छ, यतापट्टि डिफ्रेन्ट भेराइटिजको। हिउँदे सिमी रोपिदिएको छु। हिउँदे सिमी चाहिँ राखेकै ठाउँमा फुल हो क्या। हेर्नुहोस् न, पोहोर पनि यस्तै रोपेको थिएँ। अनि यो चाहिँ तल जति फुल्यो त्यति हाँगा लाग्दै जाने यसरी, अनि त्यहाँदेखि बढ्दै जाने गर्दो रहेछ। मैले चाहिँ यसलाई चाहिँ अलिक साल चाहिँ सेपरेट रोपिदिएको छु। यसलाई चाहिँ एउटा निगालो गाडिदियो भने नि हुने रहेछ क्या, यसको थाङ्रा धेरै नचाहिने रहेछ। तर मेरो चाहिँ यहाँनिर यो थियो, यो चाहिँ लौरीहरूको हेभिङ गर्ने जस्तो देखेको छ है। बिरुवालाई चाहिँ साथीहरू यसरी ट्रेनिङ दिँदै लानुपर्छ अनि मजाले झ्यालिँदै जान्छ। यसलाई बाट उयो यसले समाउने उयोहरू चाहिन्छ नि त। अनि यसरी म चाहिँ फेदको पातहरू पनि यसरी काटिदिने गर्छु। अनि यो बिरुवालाई चाहिने न्युट्रिसनहरू चाहिँ यो पातमा वेस्ट हुँदैन। अनि नचाहिने हाँगाहरू आयो, सक्करहरू आयो भनेदेखि पनि टिपिदिने हो, चुटाइदिने हो।
अब चाहिँ यसलाई चाहिँ म आजै रोपेको भएर यसलाई पनि यस्तो सेउली लगाइदिन्छु। मैले रोपेको बिरुवा चाहिँ फर्स्ट इयर चाहिँ घामले डढेर अनि त्यहाँदेखि हावाले हल्लाइदिएर मरिहाल्यो क्या। अनि सेकेन्ड इयरदेखि चाहिँ यस्तो गर्नु थालेको थिएँ अनि मजाले बाँच्यो क्या। त्यही भएर मैले चाहिँ यो घाम र हावादेखि जोगाउनुको लागि चाहिँ यो बिरुवालाई चाहिँ यस्तो लगाइदिने गर्छु। अनि जब इस्टाब्लिस भइसक्यो है भन्ने थाहा हुन्छ नि, अब चाहिँ घाम पानी सहिन सक्छ है भन्ने थाहा हुन्छ नि, त्यसपछि चाहिँ म चाहिँ निकालिदिन्छु यसलाई अनि सर्भाइभ हुन्छ मजाले। यस्तो गरेर सालैपछि काँक्राको बिरुवालाई चाहिँ बचाउने गर्छु आउटडोरमा। नभएदेखि यो भित्र राखेको बिरुवाहरू चाहिँ बाहिर निकाल्दाखेरि एकदम सर्भाइभ हुनलाई गाह्रो हुन्छ नि त, त्यही भएर त्यस्तो गर्छु। मैले चाहिँ मेरो एक्सपिरियन्सहरू सेयर गरेँ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? अब चाहिँ यो बिरुवालाई जोगाउनुको लागि चाहिँ तपाईँले चाहिँ एकदम स्लग आउँछ भनेदेखि स्लगदेखि पनि जोगाउनुपर्छ अनि स्लगको दबाई हाल्नु नै सक्नुहुन्छ। मेरोमा चाहिँ यहाँनिर त्यति धेरै स्लग छैन नि त। यो स्लग आउने कारण चाहिँ झारपातहरू धेरै कुहियो भने अनि यस्तो यो उठको उयोहरू चाहिँ धेरै छ भनेदेखि चाहिँ त्यस्तोमा चाहिँ धेरै उयो हुने रहेछ क्या स्लग। अनि वेस्ट भएको कुराहरूलाई चाहिँ आगो लगायो भने चाहिँ स्लगहरू चाहिँ कम हुने रहेछ। त्यति धेरै स्लग छैन, त्यही भएर यो रायो सागहरूलाई नि किराले खाएन यो साल। त्यस्तो भएको छ साथीहरू। के अरे म चाहिँ अब चाहिँ मेरो बिरुवाहरू कस्तो हुन्छ म तपाईँहरूलाई फ्युचरमा अपडेट दिने नै छु। आज चाहिँ मैले यो मेको सेकेन्ड विक लाग्नु आँट्यो। अब निकै ढिलै भइसक्यो भन्दा पनि टाइम ठिकै होला, यतिखेर बिरुवाहरू हुर्केको रोप्नुलाई छिटै फल्छ। इन्डोरमा उमार्ने फेब्रुअरीमा नै बिरुवाहरू, अनि त्यहाँदेखि इन्डोरमै हुर्काउने, अनि त्यसपछि चाहिँ अलिकति वेदर तातो भएपछि चाहिँ यसरी बाहिर रोप्ने गर्छु। मैले चाहिँ फुल्ली मेरो टेक्निक चाहिँ तपाईँहरूलाई देखाइसकेँ। सबैको आफ्नो आफ्नो टेक्निक हुन्छ अनि आफ्नो आफ्नो ठाउँको वेदर अनुसार पनि हुन्छ। हाम्रो चाहिँ यहाँनिर एकदम चिसो छ, चिसोमा एकदमै सर्भाइभ हुनलाई एकदम गाह्रो हुन्छ अनि त्यही भएर म चाहिँ यस्तो गर्ने गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई मेरो idea? Like, comment, share, subscribe गर्नु नभुल्नुहोला। म फ्युचरमा अपडेट दिने नै छु। मेरो भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई thank you so much. सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। साँझ पनि भइसक्यो, अब घर जानुपर्छ है त। Bye bye everybody.